चौथो उप-प्रमुख कप बैजनाथ गाउँपालिका स्तरीय अन्तर्विद्यालय खेलकुद प्रतियोगिता आइतबार भव्य रूपमा उद्घाटन गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि एवं बैजनाथ गाउँपालिका अध्यक्ष प्रकाश बहादुर शाहीले एक समारोहका बीच बैजनाथ 6 लालपुर स्थित खेल मैदानमा उद्घाटन गर्नुभएको हो। बैजनाथ गाउँपालिका खेलकुद विकास समितिको आयोजनामा सञ्चालित प्रतियोगिताको उद्घाटन गर्दै अध्यक्ष शाहीले खेलकुद क्षेत्रको विकासलाई स्थानीय सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। गाउँपालिका स्तरीय अन्तर्विद्यालय खेलकुद प्रतियोगिताले हरेक वर्ष नयाँ खेलाडी उत्पादन गर्नमा सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। स्थानीय सरकारले उत्कृष्ट खेलाडीको हौसला बढाउन सम्मान गर्दै आएको उहाँले बताउनुभयो। प्रतियोगिता उद्घाटन कार्यक्रमको सभापतित्व ग्रहण गर्नुभएकी गाउँपालिका उपाध्यक्ष निर्मला रोकाएले हरेक वर्ष आयोजना हुने यस्ता प्रतियोगिताले बाल बालिकालाई खेलकुदमा लाग्न हौसला मिल्ने बताउनुभयो। बाल बालिकालाई खेलकुदसँग जोडेर खेलकुद क्षेत्रमा अगाडि बढाउन प्रतियोगिता महत्वपूर्ण रहने उपाध्यक्ष रोकाएको भनाइ छ। प्रतियोगिता उद्घाटनका क्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल उपाध्याय, विभिन्न वडाका वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, गाउँपालिका खेलकुद विकास समितिका संयोजक लालबहादुर थारू, खेलकुद विकास समितिका पदाधिकारीहरू, गाउँपालिकाका कर्मचारी, सुरक्षाकर्मी, खेल प्रशिक्षक, राजनीतिक दलका प्रतिनिधि, शिक्षक, रेडक्रस कर्मी, अभिभावक, पत्रकार, विद्यार्थी लगायतको उपस्थिति रहेको थियो। प्रतियोगिताको उद्घाटन समारोहमा प्रमुख अतिथि शाहीले झण्डोत्तोलन गर्नुभएको थियो। प्रतियोगिता उद्घाटनका क्रममा प्रतियोगितामा सहभागी विभिन्न विद्यालयका विद्यार्थीद्वारा मार्च पास गरिएको थियो। प्रमुख अतिथि शाहीप्रति उनीहरूले सलामी अर्पण गरेका थिए। प्रतियोगितामा बैजनाथ गाउँपालिका क्षेत्रमा रहेका 42वटा सामुदायिक तथा संस्थागत विद्यालय सहभागी भए पनि 41वटा विद्यालयले मार्च पास गरेका थिए। प्रतियोगिता उद्घाटन सत्रमा गाउँपालिकाको शिक्षा शाखामा कार्यरत प्राविधिक सहायक शोभा ढकालले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन लाल बहादुर बोहराले गर्नुभएको थियो। यही माघ 7 गतेसम्म सञ्चालन हुने उक्त प्रतियोगितामा आधारभूत तहतर्फ छात्रा 149 र छात्र 148 गरी कुल 297 जना विद्यार्थी सहभागी भएको बैजनाथ गाउँपालिका खेलकुद विकास समितिका संयोजक लालबहादुर थारूले जानकारी दिनुभयो।